तपाईहरूलाई म मनोज श्रेष्ठको जय मसीह र उहाँ मेरो साथमा हुनुहुन्छ सालोम एसेम्ब्लिज अफ गड मण्डलीका पास्टर ज्योति कुमार सुनवारज्यू।
हजुर, तपाईँहरू सबैजनालाई मेरो जय मसीह अमेरिकाबाट।
आज हामीहरू चाहिँ विशेष गरेर GNSCF ले काठमाडौँमा मार्च 12 देखि 14मा जुन यो दोस्रो अन्तर्राष्ट्रिय सम्मेलन राख्न लागेको छ, त्यो सम्मेलनको बारेमा हामी छलफल गर्नेछौँ। र यो सम्मेलनको बारेमा नेपालमा छुट्टै समितिले काम गर्दै हुनुहुन्छ र त्यो नेपालबाटै जब पास्टर ज्योति कुमार सुनवारज्यू यहाँ आउनुभयो भनेदेखि मैले उहाँसँग केही कुरा यसको बारेमा कुरा गर्ने मौका पाएँ र मैले उहाँसँग गरेको कुरालाई तपाईँहरूको बिचमा पनि मैले राख्ने विचार गरेको छु, जुन कुराले चाहिँ मलाई विश्वास छ तपाईँहरूलाई पनि केही जानकारी मिल्नेछ भन्ने चाहिँ मैले आशा लिएको छु।
हजुर।
अनि यो सिलसिलामा पास्टर ज्योति सुनवारज्यू, तपाईँलाई स्वागत छ होइन अमेरिकामा, विशेष यो बाल्टिमोर सहरमा।
धेरै धन्यवाद।
र यो जुन हामीले यो सम्मेलन गर्न लागेका छौँ मार्च 12 देखि 14 काठमाडौँमा, यसको बारेमा तपाईँको धारणाहरू यसो राखिदिन सक्नुहुन्छ?
हजुर, जुन Global Nepali Speaking Christian Fellowship यानि कि GNSCF भन्ने तपाईँहरूले सुरु गर्नुभएको रहेछ यहाँ। अब यस विषयमा त्यति मलाई डिटेली चाहिँ अब थाहा भएन, मैले अनेस्टली भन्नुपर्दा। र मलाई पास्टर भद्र राईज्यूले गत वर्ष चाहिँ यस विषयमा जुन सिलगढीमा यस्तो खालको हुँदैछ, तपाईँहरू आउनुहोस् भनेर निमन्त्रणा गर्नुभएको थाहा छ र त्यतिखेर म जान पाइनँ, हुन पाइनँ। त्यो भएको हुनाले मैले यस विषयमा के हो कसो हो भनेर अहिले तत्काल मैले विस्तृत रूपमा नसुनेको, अब थाहा नपाएको हिसाब किताबले तपाईँलाई नै मैले चाहिँ सोध्नु राम्रो हुन्छ जस्तो लाग्छ पास्टरज्यू।
ए हुन्छ, त्यही सोध्नु छ, त्यही भनेर पनि एउटा यो राख्नु लागेको हो।
हजुर, जुन यो Global Nepali Speaking Christian Fellowship भन्ने तपाईँहरूले एउटा सुरुवात गर्नुभएको छ अहिले, यो आफै सुन्दाखेरि पनि एउटा एक प्रकारको आनन्द लाग्दो होइन, यसले चाहिँ राम्रो काम गर्न लागेको जस्तो चाहिँ एउटा बुझिन्छ यो नामले नै। मेरो प्रश्न यहाँ छ कि तपाईँले जुन सुरुवात गर्नुभएको छ राम्रो देखिन्छ, तर अब तपाईँले Global Nepali Speaking Christian Fellowship नै भनेर चाहिँ किन सुरु गर्नुभयो अनि यसको उद्देश्यहरू के के होलान्?
ए धन्यवाद।
त्यसपछि अनि मैले चाहिँ अब यस विषयमा अलिकति हामी कसरी जान सक्छौँ भन्ने भन्न सक्छु।
हस्। अब यसको उद्देश्यको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ यसको जम्मा तीनवटा उद्देश्य छ होइन। एउटा उद्देश्य चाहिँ सङ्गति हो। परमेश्वरको अनुग्रहको कारण नेपाली भाषी मण्डली अहिले चाहिँ नेपालमा मात्र होइन, तर संसारको प्राय धेरै जसो देशहरूमा नेपाली भाषी सङ्गतिहरू मण्डलीहरू चाहिँ स्थापना भएका छन्। तर स्थापना भए पनि हामीहरूलाई चाहिँ प्राय कतिपटक थाहै नहुन सक्छ होइन। अनि यो चाहिँ हाम्रो एउटा प्रयास हो कि प्राय जसो सबै नेपाली दाजुभाइहरूले थाहा पाएको होस्, संसारको नेपालमा मात्र होइन, नेपालभन्दा बाहिर पनि नेपाली मण्डली चाहिँ परमेश्वरको अनुग्रहको कारण बढिराखेको छ र एकदमै राम्रोसँग मण्डली काम भइरहेछ भन्ने, अनि त्यो मण्डलीहरूको बिचमा एउटा सङ्गति भएको होस् भन्ने हो भनेदेखि दोस्रो नम्बरमा चाहिँ नेटवर्किङ हो। खालि छ भन्ने मात्र भन्दाखेरि पनि अब केही त हामीले सायद सँगै गर्न सक्छौँ होला भन्ने एउटा नेटवर्किङ दोस्रो छ भनेदेखि तेस्रो नम्बरमा चाहिँ म्युचुअल हेल्प, म्युचुअल सपोर्ट र म्युचुअल इन्करेजमेन्ट होइन। एक अर्कालाई कतिपटक सहायता गर्नुपर्ने अवस्था आउन सक्छ होइन। पहिलो शताब्दीको मण्डलीदेखि नै पावलले स्थापना गर्दा एउटा मण्डलीले होइन अर्को मण्डलीलाई सहायता गरेको कुराहरू हामीलाई थाहा छ होइन। अनि त्यसकारण तेस्रो चाहिँ के छ, यो एकअर्कालाई सहायता र उत्साह दिन सकोस् भन्ने हो। सङ्गति, नेटवर्किङ र सपोर्ट इन्करेजमेन्ट हो। यो चाहिँ हाम्रो मुख्य उद्देश्य हो।
ओके, धेरै धन्यवाद छ। मैले अलिकता बुझ्ने मौका, जान्ने मौका पाएँ, तर मेरो एउटा अर्को एउटा बुझ्न चाहेको कुरा चाहिँ जस्तो यी दिनहरूमा अहिले सबै कुरा ग्लोबलका कुराहरू चलिराखेका छन्। अब त्यो प्रभु येशूको भिजन पनि तपाईँले आत्मसात गरेर लगिराख्नु भएको छ यरुसलेमदेखि पृथ्वीको अन्तसम्म, त्यो ठिक हो। तर मलाई जहाँसम्म मलाई के लागिरहेछ भने व्यस्त यो संसार ग्लोबल छ, अब स्थानीय क्षेत्रलाई नै समेटेर लान अलिकति गाह्रो भइराखेको अवस्थामा, जस्तो अब अमेरिकामा पनि म आएर अनुभव गरेँ होइन र, एउटा मान्छेलाई भेट्न सक्ने गाह्रो, लिडरसिपसँग भेट्न सक्ने गाह्रो, बडो चुनौती मैले देखेँ। ग्लोबली तपाईँले सोच्नु भएको छ, यो अत्यन्त राम्रो कुरो लागेर मैले बुझ्न चाहेको कुरा, त्यसलाई कुन संयन्त्र तपाईँको अपनाएर चाहिँ तपाईँले अलिकति समेटेर लाने तपाईँले एउटा लक्ष्य राख्नु भएको छ, कसरी चाहिँ के छ, अलिकति मैले जान्न चाहेको कुरा।
अब त्यस्तो संयन्त्र भनेर हामीलाई डिटेल त्यस्तो टुल्सहरू त छैन। यो किनभने यो चाहिँ एउटा ठुलो संस्था पनि होइन। यो चाहिँ एउटा इन्फर्मल होइन, एउटा इन्करेजमेन्ट, एउटा चाहिँ हरेक मण्डलीको आफ्नै सेवकाई छ, आफ्नै दर्शन छ, आफ्नै कामहरू छ। तर त्यो बावजुद पनि प्रभु येशू ख्रीष्टको एउटा म्यान्डेट चाहिँ मण्डलीलाई, हरेक विश्वासीलाई के छ भनेदेखि यरूशलेममा, सारा यहुदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म साक्षी बन्नुपर्छ भन्ने उहाँको चाहिँ के छ, म्यान्डेट छ। त्यसमा हामीले म त अब त्यहाँसम्म जान सक्दिनँ भन्ने वास्तवमा त्यो अहिले नसक्ला, तर हामीले आफ्नो शक्तिमा गर्ने होइन, परमेश्वरले जब शक्ति दिनुहुन्छ भनेदेखि त हामी सक्छौँ, होइन? त्यो भएकोले गर्दा यो एउटा चाहिँ हाम्रो एउटा प्रयास हो, होइन? परमेश्वरले यो अमेरिका देशमा हामीलाई ल्याउनु भएको बेलामा हामीले केही गर्न सक्छ भनेदेखि किन नगर्ने? र हामीले मात्रै भन्दाखेरि पनि वास्तव भन्यो भनेदेखि अस्ति योभन्दा अगाडिपल्ट हामीले इन्डियामा गऱ्यौँ, त्यहाँ उहाँको टिमले धेरै राम्रो गर्नुभयो। सबैलाई समेट्न सकेनौँ हामीले, तैपनि अब यो प्र्याक्टिकल्ली कतिवटा गाह्रो हुन्छ, होइन? समेट्न नसक्ने होइन?
मेरो भनाइ पनि त्यही हो।
तर यो चाहिँ हाम्रो प्रयास हो। पर्फेक्ट हामी सायद कहिले पनि हुँदैनौँ होला, तर हामी अझै राम्रो, अझै राम्रो, अझ बढीलाई समेट्दै लाने हाम्रो प्रयास चाहिँ रहनेछ। र अब सबैजना हुनैपर्छ भन्ने पनि छैन, होइन? किनभने कतिपल्ट त विभिन्न गाह्रो कुरा हुन्छ, तर त्यस्तो दर्शन भएकाहरू, त्यस्तो परमेश्वरले बोझ दिनुभएकाहरू चाहिँ अवश्य आउँछ भन्ने हाम्रो चाहिँ विश्वास छ।
हजुर, अघि पास्टरज्यूले मलाई भन्नुभयो कि काठमाडौँमा आउने मार्च 12देखि 14 2019मा गर्ने लक्ष्य छ भनेर सुरुमा भन्नुभयो। अब ग्लोबली भन्ने कुरामै म केन्द्रित छु।
ए, हजुर, हजुर।
अब नेपालमा नै अहिले हाम्रो धेरै मण्डलीहरू स्थापित भइसकेका छन्, होइन? स्वतन्त्र मण्डली छन्, डिनोमिनेसनल मण्डलीहरू छन्, होइन?
हजुर।
प्रभुले नेपाल देशमा एकदमै राम्रो काम गर्नुभएको छ। या तपाईँहरूको प्रार्थनाको उत्तर पनि हो, विश्वको मण्डलीको प्रार्थनाको उत्तर हो, प्रभुले गर्नुभएको छ। तर तपाईँहरूले कति सङ्ख्यामा समेट्ने एउटा विचार राख्नु भएको छ? सङ्ख्या एउटा होला, तर कस्तो लेभलको लिडरसिपलाई, किनभने हामीको चाहिँ के छ, लोकल चर्चको आफ्नै पनि फेरि लिडरसिप छ त्यहाँ।
हजुर, हजुर। हजुर, हजुर।
लोकल चर्चको पनि आफ्नै एउटा ब्रान्च चर्चेसहरू छ, अब संस्था अन्तर्गतको पनि आफ्नै छ, होइन?
हजुर।
तपाईँहरूले एक्सपेक्ट गर्नु होला एक किसिमको, अर्को किसिमको भइदिएला। यसलाई चाहिँ कसरी तपाईँले मेजरमेन्ट गर्नुभएको छ? कुन कुन लेभलको लिडर्सलाई चाहिँ यसमा चाहिँ इन्भल्भ गराउने अनि यसलाई चाहिँ ग्लोबली मोबिलाइज गर्ने भन्ने एउटा लक्ष्य राख्नु भएको छ? अलिकति बुझ्न चाहेको मात्र मैले।
अब हामीले चाहिँ हाम्रो टार्गेट चाहिँ अब हाम्रो चाहिँ यस्तो एकदमै प्रिसाइज यस्तो लिडर भन्ने किसिमको हाम्रो चाहिँ छैन।
हजुर।
हाम्रो चाहिँ त्यस्तो लिडरहरू जसलाई इन्ट्रेस्ट भएको होस् र सकेसम्म चाहिँ पास्टरहरू, होइन, आएको होस् भन्ने छ। र हाम्रो यो सङ्ख्यात्मक जाँदाखेरि नेपालको करिब करिब 600 पास्टर लिडरहरूको सहभागिता हामीले खोजेका छौँ भनेदेखि 300 सायद इन्डियाको विभिन्न ठाउँमा बसेका पास्टर लिडरहरूको सहभागी हुनेछ भन्ने छ भनेदेखि 300 चाहिँ अमेरिका, युरोप र अरू बाहिरी देश, नेपाल र इन्डिया बाहेकका अरू देशहरूबाट 300 जना आउनेछ भन्ने हाम्रो आशा छ। अब यो हाम्रो आशा हो, यसमा पुरा नहुन पनि सक्छ। तर यही लेभलको लिडर भन्दाखेरि पनि यो चाहिँ खुल्ला हो सबै लिडरहरूको लागि। र हाम्रो क्यापेसिटी 1200 जतिजना भएकोले गर्दाखेरि कतिपटक फर्स्ट कम फर्स्ट सर्भ भन्ने लाग्न सक्छ। हामी अब आएको लिडरलाई तपाईँ क्वालिफाइड भएन, तपाईँ भएन भनेर हामी पठाउँदैनौँ, होइन? तर सुरुमै आउनेहरूलाई हामी चाहिँ प्राथमिकता दिन्छौँ। र अब यसमा रजिस्ट्रेसन फी हामी राखेका छौँ, होइन? नेपालभित्रको पास्टरहरूलाई हामीले 1000 रुपियाँ रजिस्ट्रेसन फी छ, त्यसले चाहिँ उहाँहरूको खाने र बस्नेलाई कभर गर्छ। र नेपालभन्दा बाहिर बसेका, विशेष गरेर पश्चिमेली मुलुक अमेरिका, युरोपमाबाट आउने पास्टरहरूको निम्ति चाहिँ दुईवटा रेट छ। एउटा चाहिँ आफ्नै ठाउँमा बस्नेको लागि $100, तर खाने पनि बस्ने पनि दुइटै बन्दोबस्त गर्नुपर्छ भनेदेखि चाहिँ $150। त्यसकारण यो दुईवटा ऊ छ, होइन? तर मलेसिया, यो मिडल इस्ट, योबाट आउनेहरूलाई चाहिँ यो नेपालकै रेट 1000 रुपियाँमा नै हामीले राख्ने विचार गरेका छौँ।
हजुर, मेरो भनाइ चाहिँ के भने त्यो रेट तपाईँले आफ्नो ठाउँमा राख्नु भएको छ, अनि अकोमोडेसनको लागि भयो, अब इन्ट्रान्स फीका कुराहरू तपाईँले राख्नु भएको छ, अब्जेक्टिभ्स पनि राम्रै देखिन्छ, भिजन तपाईँको राम्रो छ। तर मैले भनेको खोजेको कुरा चाहिँ जस्तो अब तपाईँले सबैलाई ओपन अप गर्दाखेरि चाहिँ कसरी चाहिँ तपाईँले त्यसलाई ब्यालेन्स गर्न सक्नुहुन्छ, किन म्यानेजमेन्ट गर्न सक्नुहुन्छ? म्यानेजमेन्ट एउटा पक्ष चाहिँ अलिकता म आफू पनि धेरै क्षेत्रमा अवश्य म्यानेजमेन्टको काम गरे हुनाले चुनौती हुन्छ। सबै आउन चाहन्छन्, ग्लोबली भनेपछि त मान्छे एक्साइटेड हुन्छ नि त।
हजुर हजुर।
सबैलाई भेट्न चाहने। अब म एक्साइटेड भएँ तपाईँको कुराहरू सुनेर, किनभने म यहाँ आएपछि अलिकति विस्तृत रूपमा यस विषयमा बुझ्ने मौका पाएँ। अब मलाई मन भयो, म पनि इन्भल्भ हुन्छु भने म जस्तै थुप्रै पास्टरहरू, अब अगुवाहरू आउन चाहन्छन् होला, तर कसरी त्यसलाई चाहिँ तपाईँहरूले व्यवस्थापन गर्ने गर्नुभएको छ उता नेपालमा, अब कसरी अब? हजुर।
त्यो कुरा चाहिँ हामीले भन्दा पनि यसको सबै व्यवस्थापनको जिम्मा चाहिँ हामीले नेपालमा छुट्टै एउटा समिति छ, होइन? अब उहाँहरू चाहिँ धेरै अनुभवी हुनुहुन्छ, यस्तो थुप्रै नेपालमा यस्तो कन्फरेन्सहरू भइरहेको छ, होइन? अनि यो जति पनि व्यवस्थापनका विषयहरू छन् त्यसमा हामीले चाहिँ सबै जिम्मा चाहिँ नेपालमै भएको हाम्रो पास्टर लाजरसज्यूको संयोजकत्वको, उहाँको संयोजनामा हामीले दिएका छौँ। उहाँलाई सहायता गर्ने थुप्रै अगुवा पास्टरहरू हुनुहुन्छ, होइन? उहाँहरूले चाहिँ गर्नुहुन्छ भनेर उहाँहरूलाई जिम्मा दिएका छौँ हामीले।
हजुर, एकदम राम्रो। तर मलाई चाहिँ खास के लाग्छ भनेदेखि जस्तो तपाईँको एउटा कम्युनिकेसनको पाटो पनि मुख्य म देख्छु कि धेरै मिटिङहरू यी दिनहरूमा हाम्रो चाहिँ ठुल्ठुलो एउटा कुराको बारेमा चाहिँ हाम्रो चाहिँ कसरी हुन्छ, इन्टरनेट चलाइदिन्छन् क्या।
हजुर।
इन्टरनेटबाट, फेसबुकबाट यस्तो हुँदैछ भनेर आउँछन्। तर अहिले धेरै आउने भन्ने चिज चाहिँ त्यसरी भन्दा पनि तपाईँको चाहिँ एउटा कनेक्सनबाट, जस्तो तपाईँहरूको नेटवर्किङ भन्ने विचार गर्नुभएको छ, जुन राख्नु भएको छ, त्यस्तै नेटवर्किङ राम्रो भयो भने त्यो नेटवर्किङबाट मान्छे धेरै आउन सक्छ।
हजुर।
मैले देखेको कुरा चाहिँ कम्युनिकेसनको पाटो चाहिँ एकदमै तपाईँहरूले राम्रोसँग गरिदिनु भएको खण्डमा मलाई जहाँसम्म लाग्छ, तपाईँहरूले सोच्नु भएको, राख्नु प्रभुले दिनुभएको दर्शन, उद्देश्य, यी सबै कुराहरू चाहिँ सफल हुन्छ भन्ने मलाई लाग्छ। म आफै पनि एकदम इच्छुक छु। त्यसले गर्दा चाहिँ अब अहिले चाहिँ अब फोनको माध्यमबाट नेपालका पास्टर धेरै बिजी हुनुहुन्छ।
हजुर।
आफ्नो ठाउँमा सबै नै हामी नै बिजी छौँ। चिठीको माध्यमबाट अझ राम्रो हुन्छ। जुन प्रकारको तपाईँको अब अहिले गुड न्युज एफएमको कुराहरू होला, त्यसको पनि आफ्नो सीमित हुन्छ, अब दायरा हुन्छ। तपाईँको फेसबुकको पनि भन्नु होला, त्यो एउटा सीमित मान्छेहरू त्यहाँ हुन्छन्। तर बृहत रूपमा यस विषयमा अलिकता मान्छेहरूले बुझाएर गर्दाखेरि अब तपाईँले आशा गर्नुभएको पास्टर अगुवाहरू पनि आउन सक्नुहुन्छ अथवा त्योभन्दा बेसी पनि आउन सक्नु, कसरी त्यसलाई अब हामीले सेलेक्ट गर्ने भन्ने कुरो पनि हुन सक्छ। के कसरी सोच्नु भएको छ यस विषयमा?
यसमा चाहिँ अब हामीले सक्ने चाहिँ बेस्ट, do your best भन्ने जस्तो हो अब, होइन? हामीले जति सक्छौँ त्यो हामीले गरिराखेका छौँ। नेपालको समितिले पनि उहाँहरूले भ्याएसम्म कसरी हुन्छ उहाँले गरिराख्नु भएको छ। अब जहाँसम्म नेटवर्कको कुरा भयो, जस्तै पास्टर भद्र राईलाई भेट्नु हुँदाखेरि, होइन, उहाँले तपाईँसँग कुरा गर्नुभयो या मैले पनि तपाईँसँग गर्ने मौका पाएँ, होइन? अब कतिपटक कतिजनालाई मुख्य मुख्य मान्छेलाई पनि हामीले नभेटेको हुनसक्छ। अब एउटा मानिसको कमजोरी कतिपटक त्यो चाहिँ हुन्छ, हामीले त्यसलाई मान्नुपर्छ। तर म के भन्न चाहन्छु भनेदेखि मलाई भनेन अथवा यो सम्पर्क गरेन भनेर भन्दा कतिपटक त्यस्तो हुनुभन्दा ए म पनि इच्छुक छु भनेर कोही आइदिनु भयो भनेदेखि यो वास्तवमा यो भिडियो बनाएको कारण त्यही हो, ताकि कतिजनालाई हामी भन्नै नसक्ने अवस्थामा हुन्छौँ, किनभनेदेखि बिर्सिएर हुनसक्छ अथवा अरू विभिन्न कारणले गर्दाखेरि केही न केही कमजोरीहरू नै भइ नै हुन्छ, हुन्छ नै हुन्छ। त्यसकारण पनि यो यदि तपाईँहरूले यो भिडियो हेर्नुभएको छ भनेदेखि र एउटा परमेश्वरले हाम्रो जीवनमा हाम्रो सेवकाईको क्रममा दिनुभएको आशिषलाई धन्यवाद दिने मौका हो भन्छु कि यो सेलिब्रेसन हो। सिक्ने सिकाउने भन्दा पनि हामी सँगै बसेर एकअर्कालाई देख्ने फेस टु फेस, होइन, संसारभरिका विश्वासीहरू पास्टरहरू आउँदाखेरि त्यो एउटा छुट्टै कुरा हो कि, होइन, को वक्ता छ के छ भन्नुभन्दा पनि सँगै बसेर प्रभुलाई धन्यवाद दिनु मलाई चाहिँ एकदम ठुलो कुरा लाग्छ। र त्यो भएकोले गर्दाखेरि अब जस्तो सुकै भए पनि एउटा हिस्सा हुनु चाहिँ ठुलो कुरा हो। त्यसकारण हामीले सायद एकदमै राम्रोसँग नेटवर्क गरेर चिठी पठाएर फोन गरेर गर्न नसकौँला, तर हाम्रो कमजोरी चाहिँ तपाईँ हिस्सा नहुने, तपाईँ त्यो यसको हिस्सा नहुने नबनोस् भन्ने चाहिँ म चाहन्छु।
एकदम धन्यवाद। तपाईँको यो जुन प्रकारको यसको उद्देश्य, यसको भिजन सबै कुरा बताउनु हुँदाखेरि म आफै पनि एक प्रकारको एटेन्ड गर्ने मलाई इच्छा भएको भयो अहिले। र तपाईँले मलाई सोध्नु भएको थियो वास्तवमा कति बुझ्नु भएको छ भनेर, म आफै अनभिज्ञ भएको मैले उल्टै तपाईँलाई सोध्नु पर्यो र तपाईँले स्पष्ट भनिदिनु भएकोलाई धन्यवाद छ। र मेरो आफ्नो सम्पर्कमा हुनुभएका कति पास्टरज्यूहरूलाई म यस विषयमा व्यक्तिगत रूपमा पनि बताउने छु, भन्ने छु, ताकि हामी सबैजना यसरी नै ग्लोबली प्रभुको महिमा गर्दै आराधना गर्दै हामी अगाडि बढ्न सकौँ। र युएसएको कोअर्डिनेटर दुईजना जसरी तपाईँ पास्टर मनोज श्रेष्ठज्यू र पास्टर जोन मगर हुनुहुँदो रहेछ। एकदम खुसी लाग्यो, पास्टर जोन मगरसँग भेट्ने मौका भएन, अब तपाईँसँग भेट्ने मौका भयो र तपाईँबाट मलाई धेरै एउटा जान्ने अवसर दिनुभयो र पास्टर भद्रसँग पनि मेरो कति कुरा भएको थियो। तपाईँहरूलाई नेपालमा अब स्वागत छ जो अमेरिकामा हुनुहुन्छ अहिले, र जुन तोक्नु भएको छ तपाईँले मार्च 12देखि 14 2019मा हामी भेट्ने आशा गर्छौँ हामी नेपाली सम्पूर्ण पास्टरहरूले। र हाम्रो लागि पनि एउटा खुसीको उत्सवको एउटा कुरा हो कि सबै देशमा कसरी हामी सेवकाई गरिरहेका रहेछौँ, एकअर्कासँग सेयरिङ गर्न, भेट्न, सङ्गति गर्न, नेटवर्किङ गर्न हाम्रो लागि पनि अत्यन्त आवश्यक छ। र तपाईँले गर्नुभएको कामको लागि धेरै बधाई छ, शुभकामना भन्न चाहन्छु मेरो तर्फबाट।
हुन्छ, धन्यवाद पास्टर ज्योतिज्यू, तपाईँलाई पनि धन्यवाद। र दर्शकवृन्द, जसरी हाम्रो पास्टर ज्योति सुनवारज्यूले भन्नुभयो म सहभागी हुन चाहन्छु, म तपाईँहरूलाई पनि अनुरोध गर्न चाहन्छु, तपाईँहरूले पनि यो मौकालाई लिनुहोस्। यो समय परमेश्वरले हामी नेपाली भाषी मण्डलीहरूमा विशेष रूपले काम गर्नुभएको छ, जसले गर्दाखेरि संसारभरि हाम्रो भाषीहरूको बिचमा एउटा ठुलो काम, जागृति, मण्डली वृद्धि भइराखेको छ र यसको एउटा सेलिब्रेसनको एउटा सानो सङ्गति हो। यसमा तपाईँहरू पनि हिस्सा हुनुहोस् भन्ने चाहिँ म अनुरोध गर्दै तपाईँहरू सबैजनालाई यो हेर्नुभएको निम्ति धन्यवाद दिन चाहन्छु। जय मसीह।
जय मसीह।